के सहकारीको धनले धनराजलाई डुबाउँदैछ? के काङ्ग्रेसकै हतियारले आफ्नै उपसभापतिलाई हिर्काउँदैछ? के जेल जान सक्छन् धनराज? उनले किन गरे नक्कली सम्बन्ध विच्छेद? सम्बन्ध विच्छेदपछि किन तिर्दैछन् श्रीमतीको ऋण? कसरी बाहिरियो तथ्य? सहकारीको धन खाएर टन्न अघाएका र उक्त धन पचाउनकै लागि नक्कली सम्बन्ध विच्छेद समेत गरेको भनिएका धनराजले रवि विरुद्ध संसदमा उफ्रिने नैतिकता कहाँबाट ल्याए? संसदमा ओलीसँग भिडेका धनराजलाई ओलीले नै बनाएका सहकारी छानबिन समितिका सभापति सूर्य थापाले छाड्लान्? संसदीय समितिमा के हुँदैछ? के गर्दैछ सिआइबी? आउनुहोस् यी सबै तथ्य एक एक गरेर बुझ्ने कोसिस गरौँ। संसदमा रवि लामिछानेको सहकारी ठगीको विषयमा उफ्री उफ्री बोल्ने धनराजले सहकारीको धन पचाउन नक्कली सम्बन्ध विच्छेद गरेको तथ्य बाहिरिएको छ। सम्बन्ध विच्छेदपछि पनि श्रीमतीको ऋण श्रीमानकै हैसियतमा तिर्दै आएका धनराजका रसिद समेत समितिमा पुगेका छन्। मन्त्री भएको बेला एकैचोटि 84 लाखसम्म तिरेका धनराजले त्यत्रो धन कहाँबाट ल्याए भनेर समेत प्रश्न उठ्न थालेको छ। यसले अर्को अनुसन्धान माग गरेको छ। चर्को आलोचनापछि धनराज गुरुङको सहकारी ठगी प्रकरणमा संलग्नताको विषयमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अनुसन्धान थालेको छ। ललितपुर महानगरपालिका र बागमती प्रदेशको समन्वयमा सिआइबीले जाँच सुरु गरेको हो। पूर्व कानुन मन्त्री समेत रहेका गुरुङले सहकारी रकम अपचलन गरेका यथेष्ट प्रमाणहरू छताछुल्ल भएका छन्। यसका बावजुद प्रहरीले चासो नलिएको भन्दै तीव्र आलोचना हुँदै आएको थियो। प्रारम्भिक अनुसन्धानले सहकारी रकम अपचलनमा धनराजको संलग्नता पुष्टि गरेको सिआइबीले बताएको छ। यति भइसक्दा पनि धनराजले आफूलाई पानीमाथिको ओभानो दाबी गर्न भने अझै छाडेका छैनन्। आउनुहोस् अब दाबी भन्दा पनि प्रमाणको कुरो गरौँ। विक्रम सम्वत 2077 साल फागुन 3 गते धनराज गुरुङले मितेरी सहकारीमा 12 लाख तिरेको यो प्रमाण हेरौँ। अनि हेरौँ उनको औँठा छाप र हस्ताक्षर पनि, र सबैभन्दा ध्यान दिएर हेरौँ यो नाता खण्डलाई। त्यो किन? किनकि पैसा तिर्ने धनराजले ज्योतिसँगको नातामा श्रीमान लेखेका छन्, जबकि उनी ज्योति गुरुङसँग आफ्नो 2076 फागुन 29मै सम्बन्ध विच्छेद भएको दाबी गर्दै आएका छन्। डिभोर्स भएको पनि हो, तर कानुनी र प्राविधिक रूपमा मात्रै। वास्तवमा आज पनि उनीहरू श्रीमान श्रीमती हुन् भन्ने धेरैको बुझाइ छ। अब लागौँ थप प्रमाणतर्फ। धनराजले एक महिना अघि समेत पैसा बुझाएको भेटिएको छ। 3 महिना अघि अर्थात् वैशाख 17 गते उनले बुझाएको रसिद नै बाहिरिएको छ। बाँकी हिसाब किताबको अवस्था के छ यो हेर्नुहोस्। मितेरी सहकारीमा धनराज र ज्योतिको हिसाब किताब यस्तो छ। सहकारी रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन समितिमा अहिलेसम्म रवि लामिछानेको विषयमा अलि धेरै चासो थियो, तर प्रतिवेदन बुझाउने मिति नजिकिँदै गर्दा त्यस्तो चासो एकाएक धनराजमा सिफ्ट भएको छ। यो बहसले सहकारी ठगको ट्याग नै लागेका रविले भने केही हदसम्म राहतको सास फेरेको हुनुपर्छ। धनराज गुरुङ सहकारी ठगीमा संलग्न रहेका पर्याप्त प्रमाणहरू बाहिरिएका छन्, जसको जति धेरै ढाकछोप गर्न खोजे पनि सकिने अवस्था पटक्कै छैन। ललितपुर स्थित मितेरी बचत तथा ऋण सहकारीको 14 करोड 88 लाख अपचलनमा गुरुङको संलग्नता रहेको तथ्य त प्राप्त प्रमाणको आधारमा कसैले अस्वीकार गर्न सक्ने अवस्था रहेन। त्यसैले यसको चर्चा त हुने नै भयो, तर त्योभन्दा बढी चर्चा सहकारीको पैसा पचाउनकै लागि उनले रचेको नक्कली सम्बन्ध विच्छेदको छ। अब अलिकति ठगी धन्दाको पर्दाफास कसरी भयो त्यो पनि हेरौँ। यसमा हामी यसै भएको हो भनेर ठोकुवा गर्ने भन्दा पनि घटनाक्रमको सामान्य विश्लेषण गर्ने प्रयत्न गर्दैछौँ। दर्शकबिन, संसदको यो दृश्य जेठ 3 गतेको हो, जहाँ ओली र धनराज आपसमा भिड्दैछन्। उनीहरूबीच झन्डै हात हालाहालको अवस्था सृजना भएको दृश्यमा प्रश्न देखिन्छ। सहकारी ठगी प्रकरणमा रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठन गर्न माग गर्दै काङ्ग्रेसले संसद अवरोध गरेको थियो।
त्यहीबीच ओली र धनराज एक आपसमा भिड्न पुगेका थिए। पछि काङ्ग्रेसले मागेकै जस्तो नभए पनि संसदीय छानबिन समिति गठन भयो, जसले रविको समेत छानबिन गर्ने तय भयो। भनिन्छ ओली आफूसँग भिड्नेहरूलाई कहिल्यै माफ गर्दैनन्, अथवा यसो भनौँ सकेसम्म बदला लिई छाड्छन्। अहिले संयोग कस्तो परेको छ भने सरकारको नेतृत्वमा ओली स्वयं विराजमान छन् भने सहकारी समितिको सभापतिमा उनकै इसारामा चल्ने सूर्य थापा छन्। उसो त धनराजबारेको यो तथ्य कुनै हालतमा लुकाएर लुक्ने अवस्था थिएन, ढिलो चाँडो आइ नै हाल्थ्यो, तर अहिले नै आयो। यो सूचना र त्यसलाई पुष्टि गर्ने प्रमाणहरू समितिबाटै बाहिरिएका छन्। यस हिसाबले यी तथ्यहरू योजनाबद्ध रूपमै बाहिर निकालिएको बुझ्न कति गाह्रो छैन। चाहे यो संयोग होस् अथवा ओली र समिति सभापति सूर्य थापाको बदला भाव नै किन नहोस्, तथ्य र प्रमाणहरू बाहिरिएका छन्, जुन अत्यन्तै सकारात्मक छ। नैतिकता र सुशासनका चर्का चर्का गफ छाँट्ने धनराजको अनुहार सबैले थाहा पाउने गरी उदाङ्गो भएको छ, जुन आवश्यक थियो। अब यतिले पुग्दैन, सत्ताको बलमा कानुन छल्दै आएका अन्य ठुला ठुला ठगहरूको पनि एक एक गरी पर्दाफास हुन आवश्यक छ।